सबैलाई ख्रीष्ट येशूको नाम फेरि पनि जय मसीह। म हजुरकै साथी नथानिएल फेरि पनि छोटो वचनको साथमा तपाईहरुको बीचमा आइसकेको छु र मलाई आशा अनि भरोसा छ कि आजको वचनले पक्कै पनि तपाईहरु मलाई आशिषित तुल्याउनेछ। मेरो मण्डली परिवार हो, संसारका मानिसहरूले प्रश्न गर्छन्, खै त प्रभुमा गएर क्रिस्चियन भएर पनि प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर पनि तेरो जीवनमा किन परिवर्तन आएको छैन है? किन तेरो परिवारमा शान्ति आएको छैन? किन तेरो फाइनेन्सियल बदलेको छैन? अझै पनि बिमारी छ, घरमा झगडा छ, कलह छ, खै त बदलिएको भनेर धेरैहरूले तपाईहरु मलाई प्रश्न गर्छन्। तर म तपाईहरुलाई एउटा कुरा के भन्न चाहन्छु भने, हामीले बाहिरको आवाजलाई भन्दा पनि प्रभुको आवाजलाई सुन्यो भने चाहिँ जित्छौँ। आमेन। हामी पाउँछौँ बाइबल धर्मशास्त्रमा जब प्रभु येशू ख्रीष्ट चेलाहरूसँग डुङ्गामा जानुभएको थियो, अनि त्यो समय चाहिँ प्रभु येशू ख्रीष्ट नाउमै हुनुहुन्थ्यो, तर पनि के भयो त, छाल आयो, एकदमै ठुलो छाल आयो। चेलाहरूले धेरै कोसिस गरे र तिनीहरू डुब्दै गर्दाखेरि अनि अन्तिममा पत्रुसले गएर प्रभुलाई भने कि प्रभु हामीलाई बचाउनुहोस्, हामी मर्न लाग्यौँ, हामी डुब्न लाग्यौँ। अनि प्रभु उठ्नुभयो र उठेर छाललाई भन्नुभयो है, त्यो आँधीलाई शान्त गराउनु भयो, रोकिजा भन्नुभयो, रोकियो। अनि त्यसपछि चेलाहरू भयभीत भए, उनीहरू भने कस्ता मानिस हुनुहुन्छ यहाँ, छालहरूले पनि है, समुद्रले पनि उहाँको कुरा मान्दो रहेछ भने। अनि प्रभुले भन्नुभयो, अविश्वासी होइन, विश्वासी बन। मेरो मण्डली परिवार, तपाईँ र म कस्तो छौँ भन्ने कुरा चाहिँ धेरै पहिलो आवश्यकता हो। एउटा सानो दृष्टान्त तपाईँहरूलाई भन्दछु ताकि तपाईँहरूलाई बुझ्न सजिलो होस्। एउटा भेडाको सानो बच्चा चर्दै चर्दै, दुब्लो पातलो रहेछ, चर्दै चर्दै जङ्गलतिर थाहै भएनछ कि चर्दै चर्दै त्यो जङ्गलमा पुगेको। अनि त्यो पुग्दै गर्दाखेरि जङ्गलमा अँध्यारो देखेछ, चारैतिर भयभीत भएछ। अनि एउटा चाहिँ जङ्गलको बाघ, एकदम ठुलो बाघ चाहिँ त्यो भेडालाई खानको लागि दौडेछ। अनि त्यो देखेर भेडा चाहिँ भागेछ, हेर्नुहोस्, एकदमै त्यहाँदेखि भागेछ भागेछ। अनि भाग्दै भाग्दै गर्दाखेरि चाहिँ थोरै अगाडि पुगिसकेपछि अनि एउटा खोला जस्तो रहेछ, तर त्यसमा पानी चाहिँ रहेनछ, दलदल रहिरहेछ है। अनि भेडाले पनि त्यसमा हाम फालेछ, त्यो सानो भेडाको बच्चाले। अनि त्यसपछि साथमा बाघले पनि हाम फालेछ। अनि तिनीहरू दुईवटा चाहिँ अलिकति पर भेडा रहेछ, भेडाको बच्चा है, अनि केही यतातिर चाहिँ बाघ, त्यो दलदलमा दुइटै फसेछन्। अनि दुइटै फसिसकेपछि दुइटैले निस्किन कोसिस गरेछन्, निस्केनछन्। अनि त्यसपछि एकछिनपछि डुब्दै डुब्दै गइसकेपछि दुइटै अड्डेछन् त्यहाँ। अनि निराश भएछ बाघ चाहिँ, किनभने अब त निस्किने कुनै बाटै छैन नि त। अनि भेडा चाहिँ मुसुक्क मुस्कुराइरहेको रहेछ कि त्यस भेडाको पाठो निराश रहेनछ, त्यो चिन्तामा रहेनछ, त्यो मुसुक्क मुस्कुराइरहेको रहेछ। अनि त्यसपछि त्यही समयमा चाहिँ बाघले त्यो भेडाको बच्चालाई सोधेछ, यत्तिकै पनि तिमी मर्ने, यत्तिकै पनि म मर्ने, किनभने यहाँ अब उपाय नै छैन, म मृत्यु देखेर डराउँदैछु, तिमी किन खुसी हुँदैछौ भनेर बाघले चाहिँ त्यो भेडाको बच्चालाई सोधेछ। अनि भेडाको बच्चाले जवाफ दिएछ, तिमी बाघ हौ, जङ्गलको राजा हौ, थाहा छ मलाई, तर यति कुरा ध्यान राख्नु, म भेडा हो र मेरो गोठालो हुनुहुन्छ है। अहिले एकछिनपछि जब मेरो गोठालोले मलाई खोज्न थाल्नुहुन्छ, उहाँले मलाई भेटाउनु भएन भने खोज्दै आउनुहुन्छ। तिमी शक्तिशाली छौ तर तिम्रो गोठालो छैन, म निर्बल छु तर मेरो गोठालो हुनुहुन्छ र मलाई थाहा छ मेरो गोठालो कहाँ गयो त मेरो भेडा भनेर खोज्दै खोज्दै आउनुहुन्छ भनेर भनेछ। अनि केही समयपछि साँच्चै गोठालो खोज्दै आएछ है। अनि देखेछ दलदलमा परेको बाघलाई पनि भेडालाई पनि। अनि भेडालाई त्यसले निकालेछ, लगेछ। बाघ त आफैमा शक्तिशाली थियो नि त, तर ऊ त्यहाँबाट निस्किन सकेनछ। त्यही भएर मेरो मण्डली परिवार, कहिले कसो हताशको समय आउँछ, कहिले कसो चारैतिर नसोचे जस्तो आउँछ, तर ढुक्क हुनुहोस्, तपाईँहरू मेरो गोठालो हामीसँग हुनुहुन्छ। बाइबल धर्मशास्त्रले भन्दछ, 99 भेडालाई छोडेर पनि एउटा भेडा पनि यताउता गयो भने प्रभुले उसलाई खोज्नुहुन्छ। मेरो मण्डली परिवार, प्रभुको प्रिय हो तपाईँ है, प्रभुको प्रिय हो तपाईँ। ढुक्क हुनुहोस्, छाल आउँछ, नआउला भन्न सकिँदैन। विश्वासी हुँदैमा समस्या नआउने होइन, विश्वासी हुँदैमा बाधै नआउने होइन, तर बाधा, समस्या, मृत्यु नै हाम्रो अगाडि आए पनि बचाउने प्रभु हुनुहुन्छ भन्ने कुरा त हामीलाई थाहा छ नि त। त्यही भएर म तपाईँलाई भन्न चाहन्छु, संसारका आवाजमा भन्दा प्रभुको वचन जसमा म छु भन्ने कुरा छ, म तिमीलाई बचाउँछु भन्ने कुरा छ, म तिमीलाई छुटाउँछु भन्ने कुरा छ, त्यसमाथि भरोसा राख्नुहोस्। र त्यो भरोसा र त्यो विश्वासले तपाईँको जीवनमा परमेश्वरको महान काम हुन्छ। एउटा प्रभु येशू ख्रीष्टलाई विश्वास नगरेको व्यक्ति हस्पिटल गएर यदि डक्टरले भनिदियो तपाईँलाई धेरै ठुलो समस्या छ, तपाईँ बाँच्नुहुन्न भनेपछि त्यो व्यक्ति त्यतिखेरै नै मरिहाल्छ, किनभने उसको अन्तिम आशा हस्पिटल हो। तर हामीलाई हस्पिटल जाँदै गर्दा पनि कसैलाई मर्छौ भने पनि हाम्रो आशा त्यो डक्टर होइन नि त, हाम्रो आशा को हो? प्रभु हो। हामीलाई अझै पनि आशा हुन्छ, डक्टरले भने के भयो त, हाम्रो प्रभु हामीसँग हुनुहुन्छ। त्यही भएर मेरो प्रिय मण्डली परिवार, ढुक्क हुनुहोस्, हाम्रो प्रभुले तपाईँ र मलाई लाजमा पर्न चाहिँ दिनुहुन्न। आमेन। त्यसैले गर्दा म तपाईँहरूलाई भन्न चाहन्छु, कतै होइन, ख्रीष्ट येशूमाथि तपाईँले थाम्नुभएको विश्वासले थाम्नुहोस् अनि हेर्नुहोस्, असल समयमा उहाँले तपाईँको जीवनलाई आशिषित मात्र होइन सुन्दर पनि बनाउनुहुनेछ। आमेन। हुन्छ, सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। र म अन्तिम अनुरोध के गर्न चाहन्छु भने, यदि तपाईँलाई पुरै म्यासेज चाहियो यसको विषयमा भने नथानिएल जोसुवा यही नामबाट मेरो युट्युब एकाउन्ट छ, तपाईँहरू जानुहोस् र मलाई त्यहाँ सब्सक्राइब गर्नुहोस् है। अनि त्यहाँ मैले हालेको भिडियोहरूबाट पनि तपाईँहरू आशिषित हुनुहुनेछ। हुन्छ, ल, प्रभुको आशिष, प्रभुको अनुग्रह सधैँ तपाईँ र तपाईँको परिवारमा भइ नै रहोस्। हजुरकै साथी नथानिएल छोटो वचनको साथमा तपाईँहरूको बिचमा।